लन्च, डिनर जेको लागि पनि सजिलो चाहिँ यो म्याक्रोनी हो कि। म चाहिँ कति बनाइराख्छु। यसलाई चाहिँ म पहिला म्याक्रोनी बोइल गर्छु, अनि त्यसपछि रिन्स गरेर राख्छु चिसो पानीले। अनि मसँग यहाँ मैले काटेर राखेको क्याबेज, गाजर, मसरुम, क्याप्सिकम, प्याज अनि बिट गरेर राखेको अन्डा, अनि त्यसपछि हरियो प्याज अनि धनियाँ, अनि त्यसपछि जिन्जर गार्लिक पेस्ट सबै रेडी गरेको छु। बनाउनु पनि एकदम सजिलो के यो चाहिँ। तेल बसाल्दिएँ अनि जिरा फुराई। अब बिस्तारै सबै कुरा भुट्दै जाने हो। मैले यसमा रातो हुने गरेर पहिला सुरुमा भुट्छु अदुवा लसुनलाई, अलि ब्राउन हुन दिन्छु, त्यसपछि प्याज ओइरिदिन्छु। पकाउन पनि सजिलो, खान पनि एकदम मिठो हुने कि यो चाहिँ। अनि भोलिपल्ट रह्यो भने लन्च लगिदिन पनि सजिलो के। अनि अन्डा हाल्यो, अन्डालाई पनि मजाले यसलाई स्क्राम्बल हुने गरेर भुटिदिने। एकदमै भुटिन पनि पर्दैन के, सबै भेजिटेबलहरू सबै लाइटली भुट्यो भने हुन्छ के। अब मैले यहाँ अन्डा फ्राई भयो, अब बिस्तारै प्याज हालिदिन्छु। अनि प्याजलाई पनि रातो हुने गरेर पनि भुट्न पर्दैन, अलिअलि ट्रान्सलुसेन्ट भएपछि रेडी नै हुन्छ त्यो प्याज चाहिँ। ल हेर्छु, मेरो प्याज पनि रेडी भयो। अब बिस्तारै बिस्तारै भेजिटेबल एड गर्ने हो। फुल्ली कुक्ड हुन पनि पर्दैन भेजिटेबल त, ससहरू हालेपछि त्यसै गल्छ के। अब मसँग यहाँ क्याप्सिकम छ, अनि क्यारेट छ, क्याबेज। म चाहिँ एकदम पिरो पिरो मजाको बनाएर खान्छु क्या म्याक्रोनी, अनि बुढालाई छोरीलाई पनि एकदम मनपर्छ। मैले मसरुम पनि हालिदिएँ। अब नुन हाल्ने, नुन चाहिँ पछि सोया ससहरूमा पनि पर्ने भएर अलिक ठिक्क ठिक्क हाल्ने, बरु चाहियो भने पछि थप्न मिल्छ नि नुन त। बेसार, धुलो खुर्सानी, पिरो छ यो धुलो खुर्सानी चाहिँ मैले इन्डियन सपबाट लिएर आएको। अब सर सबै थोक एकछिनसम्म चलाइदिने, पुरै भुटिन पनि पर्दैन। 2 मिनट जस्तो टस गरेपछि यो रेडी नै हुन्छ। अब यसमा मैले गोलभेडा हालेर एकछिन छोपिदिन्छु। गोलभेडा लपक्क पर्नु पर्यो नि त, मैले बिचमा हालिदिएँ गोलभेडा। अनि त्यसपछि अब छोपिदिने हो। हेर्छु त 2-3 मिनट भयो। अब गोलभेडा पनि लपक्क परिसक्यो। अब म्याक्रोनी एड गरिदिने, अघि उसिनेर राखेको म्याक्रोनी सबै एड गरिदिने। अनि यसमा ससहरू हालेर टस गरेपछि यो रेडी हुन्छ। मैले यहाँ लाइट सोया सस युज गरेको छु पहिला, अनि अलिकति डार्क सोया सस युज गर्छु कलरको लागि। यो सबैमा नुन हुन्छ कि, त्यो नुन चाहिँ अलिक केयरफुल नै भएर हाल्नुपर्छ। अब एउटा मसँग चाहिँ म्यागी हट एन्ड स्विट छ, हजुरसँग जे चिल्ली सस अभाइलेबल छ त्यो हालिदिन्छु। अब म यहाँ अलिकति डार्क सोया सस युज गर्छु, कलर पनि एकदम राम्रो आउँछ डार्क सोया ससले चाहिँ। थोरै लेमन जुस, अब एकचोटि यसलाई टस गरिदिउँ। कस्तो राम्रो देखिएको छ हेर्छु न। खाना पनि एकदम मिठो भएको थियो कि सबैजनाले एकदम इन्जोय गराएको थियो। छोरीको भोलिपल्टको लन्च पनि यही, बुढाको भोलिपल्टको लन्च पनि यही पुगेको थियो हामीलाई। आनन्द भएको थियो मलाई। अब म यसमा जिरा धनियाँको धुलो हालिदिन्छु, थोरै टिमुर पनि हाल्छु। थोरै टिमुर हालिदिएँ। हजुरहरूलाई कस्तो लाग्छ कुनै म्याक्रोनी? एकचोटि यो तरिका पनि ट्राई गरेर हेर्छु, मिठो हुन्छ। अब यहाँ मैले अघि काटेको हरियो प्याज अनि धनियाँ हालेर सर्र चलाइदिन्छु अनि मेरो म्याक्रोनी रेडी हुन्छ। हजुर पनि ट्राई गर्छु, कस्तो हुन्छ भन्छु है। अब यसलाई सर्र चलाइदिने, यो रेडी भइसक्यो। अब सर्भ गर्ने मात्र हो। मैले हजुरहरूलाई सर्भ गरेर देखाएको छैन, हजुर आफै सर्भ गर्छु, कस्तो हुन्छ भन्छु है मलाई। अनि मेरो पेजलाई लाइक, फलो एन्ड सेयर चाहिँ गर्नु नबिर्सिनुहोस् ल, please please please. Thank you.